हेलो एभ्रिवान, र आज चाहिँ म र मेरो हस्बेन्ड चाहिँ एकदम लङ ड्राइभमा जाँदैछौँ है। र मेरो हस्बेन्डले चाहिँ यहाँ गाडी निकाल्दैछ स्कुटी, र नानीलाई चाहिँ छोडेर गएको थियौँ घरमा है, छिटै फर्किनुपर्छ भनेर चाहिँ। अन्त दिन पनि अलिक राम्रो भइरहेको थियो। अन्त हामी अलिकति माथि मात्रै पुगेको थियो, पानी परेर धरर पानी परेर अब जाने कि नजाने के गर्ने गर्ने भयो है। त्यहाँदेखि फेरि हामी त्यहाँ एकछिन बस्यौँ अनि एकछिनमा फेरि दिन फेरि राम्रो भयो। त्यहाँबाट फेरि हामी हिँड्यौँ है। हामी चाहिँ त्यो टकभर साइड ओह्रालो सिङ्लाहरू भएर जाँदै थियौँ है। र दिन पनि त्यहाँबाट एकदम राम्रो भएर गयो। हामी चाहिँ जानु चाहिँ कहाँ गएको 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 है। त्यहाँबाट अलिकति तल डाँडाबाट चाहिँ हाम्रो गाउँ फुपसिरिङहरू पनि मजाको देख्दो रहेछ तल टकभरदेखि चाहिँ है। त्यहाँबाट हामीले एकछिन त्यहाँ रोकेर गाउँहरू हेऱ्यौँ। त्यहाँबाट फेरि गयौँ हामी ओह्रालो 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 गयौँ है। र मलाई चाहिँ एकदम मजा आयो त्यहाँनिर चाहिँ। अन्त त्यहाँदेखि तल बाटोमा चाहिँ एउटा त्यो दोकान थियो मोमोको, अन्त हामीले चाहिँ बोकेको थियौँ त्यहाँ किनेर। अन्त फेरि तलको त्यो एउटा डाँडा जस्तो जग्गामा चाहिँ बसेर चाहिँ दुईजनाले मोमो खायौँ है। अन्त जुसहरू बोकेको थियौँ, त्यहाँदेखि दुईजनाले मोमो सोमो खाएर चाहिँ त्यहाँदेखि फेरि हामी ओह्रालै ओह्रालो गयौँ। अन्त किनकि छिट्टो आइपुग्नुलाई चाहिँ हामी चाहिँ हिँडेको हिँडेको थियौँ, किनकि अब फेरि पानी पर्छ भन्ने हुन्छ नि त है यति बेला चाहिँ। अन्त फेरि हामी गयौँ ओह्रालै ओह्रालो। अन्त त्यहाँदेखिको ओह्रालो ओह्रालो जाँदा जाँदा नै दिन त अलिक कस्तो कस्तो हुँदै थियो, धुम्म लाग्दै जाँदै थियो है। अब पानी पर्छ परिहाल्छ कि जस्तो लाग्दै थियो। र पनि हामी गयौँ ओह्रालो चाहिँ जाँदै थियौँ जाँदै थियौँ। अनि तलनिर चाहिँ एउटा चाहिँ उयो रहेछ, के भन्छ यस्तो उयो ब्रिज रहेछ, यस्तो हल्लिने ब्रिज रहेछ। त्यो साइड त म त्यो बाटो चाहिँ म गएको थिइनँ कहिले पनि जोरथाङ है। अन्त हामी त्यहाँनिर रोक्यौँ। त्यहाँ चाहिँ एक एकवटा गाडी कुद्दो रहेछ, एक टाइममा चाहिँ एक एकवटा गाडी कुद्दो रहेछ है। अन्त त्यहाँ मान्छेहरू चाहिँ हिँड्दै रहेछ, बाइकहरू चाहिँ हिँड्दै रहेछ। हामी पनि त्यहाँ चढेको थियौँ एकछिन, त्यो त पुरै हल्लिँदो रहेछ। अरूभन्दा पनि त्यो गाडी आएको बेलामा चाहिँ हामी त्यहाँ बस्यो भने चाहिँ पुरा हल्लिँदो रहेछ त्यो ब्रिज चाहिँ है। अन्त मलाई त डर लागेर त्यहाँनिर हो। अन्त ऊ चाहिँ हाँसेको हाँसेको त्यहाँनिर उभिएर है। त्यहाँदेखिको हामी चाहिँ त्यहाँबाट मैले चाहिँ उसलाई भनेँ, हामी पनि एकपल्ट यो ब्रिजमा यस्तो गरेर स्कुटी कुदाएर यस्तो सिधा जाउँ न एकपल्ट भने। उसले चाहिँ त्यहीँसम्म मात्रै जाउँ भन्दै थियो। अनि त्यहाँबाट चाहिँ मैले उसलाई त्यहाँबाट सिधा लैजाउँ न कता उयो हुँदो रहेछ भनेर। त्यहाँदेखि उता चाहिँ जोरथाङ सिक्किम पर्दो रहेछ। त्यहाँबाट चाहिँ अन्त त्यो सिक्किम, welcome to Sikkim लेखेर चाहिँ त्यो जोरथाङ साइड जाने बाटो रहेछ। त्यहाँबाट चाहिँ टाइम पनि निकै भइसकेको थियो नि त। सो त्यही भएर चाहिँ हामी उकालो चाहिँ नजाउँ, त्यहाँबाट फेरि फर्क्यौँ भनेर चाहिँ हामी फेरि घर फर्क्यौँ है। घर आउँदा आउँदा माथितिर त्यो हामीले बाटोमा एकछिन त्यहाँनिर स्कुटीहरू रोकेको थियौँ। त्यहाँ एकदमै राम्रो रुखहरूमा दामी दामी फुलहरू फुलिरहेको थियो है। त्यसपछि हामी त्यहाँ बसेर एकछिन फोटोहरू खिच्यौँ। अनि त्यहाँदेखिको अलिकति माथि पनि मजाको त्यो डाँडाहरू रहेछ नि त, त्यहाँदेखि त्यो डाँडाहरूमा पनि एकछिन झऱ्यौँ। त्यहाँदेखिको मजाले फोटोहरू पनि खिच्यौँ। त्यहाँबाट उकालो हेरेको त उकालोबाट एकदम लु पानी परेको उयो आउँदो रहेछ। त्यहाँपछि उसले छिटो छिटो जानुपर्छ, पानी पर्छ, पानीले भेटाउँछ भनेर चाहिँ हामी छिटो छिटो फेरि उकालो फर्किहाल्यौँ है। पानीले भेटाउँछ होला भनेर स्पिड आउँदै थियौँ, बाटोमा हामीलाई पानीले भेटाइहाल्यो फेरि त्यहाँनिर त्यो टकभरकै छेउमा चाहिँ उकालो आउँदाखेरि हो दुईजना। तर पनि लुत्रुकै भिजेर पनि तर मजै आइरहेको थियो है। त्यहाँबाट आउँदा आउँदा चाहिँ अब चाहिँ सिधै घरमा रोक्ने भनेर सिधै घरमा आइपुगेको त यत्तिको भइरहेको थियो। घरमा चाहिँ धुम्म लागेर पानी परेर यस्तो मुसा जस्तो भिजेर आइपुग्यो हामी चाहिँ।